अन्तर्राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हुलिया त परिवर्तन हुन थाल्यो नि सर आजभोलि, पटक पटक
होइन होइन होइन, परिवर्तन भएको छैन। यो अलि पहिला पहिलाको हेर्नुभयो भने होइन, टेलिभिजनका कार्यक्रमहरू इत्यादि यो पनि छ। खालि अदालत जाँदाखेरि चाहिँ दौरा सुरुवाल होइन, दौरा सुरुवाल प्राय मतलब छोड्दै छोड्दिनँ, अरू बेला पनि दौरा सुरुवालै सजिलो लाग्छ।
नेपाली बोलेर जानुहुन्छ अदालत जानु।
आज चाहिँ अलि फरक खालको एउटा अलि साँच्चै नै बढी युवा साथीहरू हुने कार्यक्रम थियो। सर जहिले दौरा सुरुवाल हुन्छ, आज अलिक डिफ्रेन्ट देख्न पाइयोस् न भन्नुभएको थियो र उहाँहरूको आग्रह अनुसार पनि हो खासमा।
कहिलेकाहीँ ऐना हेर्दा झुकिनुहुन्छ कि झुकिनुहुन्न तपाईँ फरक ड्रेसमा कि?
होइन, वास्तवमा सही भन्नुभयो। मलाई नि त्यो ऐनामा उभिँदा अरू नै पनि फोटोहरू हेर्दाखेरि अरू बेलाको अब दसैँ तिहार केही बाहिर गइन्छ नि काठमाडौँ बाहिर, त्यो बेलामा चाहिँ अब जिन्स सिन्स इत्यादि टी सर्टहरू लगाएको चाहिँ आफूलाई होइन कि जस्तो लाग्ने कि त्यस्तो के।
किन म नै तपाईँको अर्को हुलियाको इन्टरभ्यू हेर्दा झुकिरहेको हुन्छु कि, झुकेर हेरिरहेको हुन्छु।
टोपी, त्यही त, टोपी लगाउँदा र नलगाउँदा अनि दौरा सुरुवाल हुँदाखेरि धेरै नै फरक परिहाल्दो रहेछ। अब भनौँ निधारै धेरै छोपिएको हुन्छ होइन, यो चाहिँ हुँदो रहेछ।
तपाईँको यो ड्रेसको बारेमा म्याडमले कुनै त्यस्तो रिभ्यूहरू दिनुभएको छ कि डिफ्रेन्ट ड्रेसमा सबैभन्दा बढी उहाँले देख्नुहुन्छ होला सबै हुलियामा?
यो होइन, यो चाहिँ फेरि अचम्म छ एउटा, कहिल्यै पनि चाहिँ यो लगाउनु यो इत्यादि भन्ने होइन त्यस्तो रहेन कुनै दिन पनि के। अनि मैले पनि त्यो कसैले भनेर होइन लगाउने भन्ने मलाई त्यस्तो कहिले, बरु छोरीहरूले भन्छन् है, छोरीहरूले बाबा योसँग यो सुट गर्छ, योसँग यो यस्तो भन्ने चाहिँ उनीहरूले भनिरहेको हुन्छन् होइन।
म्याडमले सबै ड्रेसमा ह्यान्डसम देख्नुहुन्छ।
उहाँले सबै ड्रेसमा ह्यान्डसम देख्नुहुन्छ। त्यो हो।
अब आजभोलि चाहिँ स्वागत नेपालको मौसम छ भन्ने चर्चा चल्न थाल्यो बजारमा बेसगरी,
मौसम भन्ने चाहिँ फेरि अब कुन अर्थमा
बुझ्नु भइसक्यो कुरा तपाईँले।
होइन,
यत्रतत्र सर्वत्र चर्चा परिचर्चा व्यापकता सबै हिसाबमा स्वागत नेपालमय हुन थाल्यो भन्ने कुरा चल्न थालेको भएर सोधेको।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने अझै पनि भन्छु, वास्तवमा मान्छेहरू अलि साधारण कुराहरूमा बढी ध्यान दिने के, गम्भीर विषयहरूमा ध्यान नदिने होइन। कस्तो कस्तो गम्भीर कामहरू हामीले गरेर आएका छौँ, अब भन्नै पर्दैन होइन।
यसो नि, अब चलचित्र चलाए हल जलाइदिन्छु भन्ने पनि स्वागत नेपाल, दूतावास अगाडि गएर काँडे तार लगाउने पनि स्वागत नेपाल, मान्छे कता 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 कताबाट विभिन्न हुलियाहरू भेटेर दूतावास अगाडि हुँदा हुँदा उता लिपुलेकसम्म अनसन बस्न पठाउने पनि स्वागत नेपाल, यत्रतत्र यी विषयमा चाहिँ त्यो व्यापकतालाई हेरेर के भन्न गर्दैछ स्वागत नेपालले भन्ने मान्छेहरूलाई एउटा त्यो जुन जुन कुरालाई पोइन्ट आउट गर्ने मान्छेले पनि ट्याक्कै क्लिक लाग्ने अवस्था बन्यो कि
हो हजुर। आज हजुर, आज साथीहरू चाहिँ लगभग यति बेलासम्म निकै नजिक पुगिसक्नु भएको छ, दार्चुलाबाट माथि नै पुगिसक्नु भएको छ, अनसनमै हुनुहुन्छ।
अनसनमै हुनुहुन्छ उहाँ अहिले पनि।
आज छैठौँ दिनमा हुनुहुन्छ। तीनजना साथीहरू यहाँबाट स्वतन्त्र राष्ट्रिय अभियानको खेलाडी महासङ्घको अध्यक्ष होइन सेफर लिम्बू, अब केएन बस्यालजी भइहाल्नुभयो अभियन्ता नै रमित बलामी होइन, उहाँहरू पुग्दै हुनुहुन्छ। तर अब यो विषय त वास्तवमा होइन मौसम भन्ने भन्दा पनि बाध्यात्मक स्थितिमा यो छ नि त, यो सबै यसरी गरिँदैछ। दूतावास अगाडि पुग्ने भन्ने कुरा पनि अब बाध्यात्मक स्थितिमा यो त धेरै ठुलो अर्थ छ नि। तपाईँको पौराणिक कालमा चाहिँ आफ्नो चाहिँ दुश्मन राज्यका चाहिँ कुनै त्यस्ता दूतहरूलाई बस्न दिइएको छ भने त्यहाँ पनि सेतो धागोले होइन त्यो एरिया चाहिँ घेरेर राख्ने, यो गर्दै गर्दै अहिले पछाडि तार होइन काँडेबार, अझ रातो लगाउने हो भने त अगाडि कुनै पनि देशको राष्ट्रपति राजदूत जोसुकै आउँदैछ भने नि
सुरु तपाईँका अधिवक्ताहरूलाई आज मात्रै मेरो इन्टरभ्यूमा एकजना भण्डारी थरका वरिष्ठ अधिवक्ताले यो अराजक गतिविधि गरिरहेछन् स्वागत नेपालजीहरूले भनेर भन्नुभयो। वरिष्ठ अधिवक्ता भण्डारीले
राजक, त्यही त, राजक र अराजक बिचको फरक चाहिँ कुन अवस्थामा के प्रक्रिया प्रयोग गर्ने होइन।
अराजक।
कानुनले पनि वरिष्ठ अधिवक्ताज्यू हामी सबैले कानुनले मान्छेलाई जेलमा कोच्ने, कानुन बमोजिम मान्छेलाई आर्थिक दण्ड दिने, शारीरिक पनि दण्ड दिने, हेर्नुहोस् है विभिन्न मुलुक अनुसार होइन, कोर्रा हान्ने, तरवारले घाँटी छिनाउने, यी पनि कानुनहरू छन्। ढुङ्गाले हानेर बलात्कारीलाई मार्ने, आफ्नै आमा बलात्कार, बाउबाट छोरी बलात्कृत बनाउनेहरूलाई चाहिँ तपाईँको ब्लेडले चिरेर मार्ने देशहरू पनि छन्।
यो चाहिँ अराजकता होइन, अराजकता चाहिँ तपाईँको हो। पिन्सियोले झिक्नुपर्ने काँडो बन्चरो हानेर निकाल्छु भन्यो भने चाहिँ अराजकता हो। त्यो काँडो झिक्न पिन्सियो नै प्रयोग गरिन्छ, तर तपाईँको चिरपट बनाउन चाहिँ बन्चरै प्रयोग गरिन्छ नि त।
तर पनि अलिअलि चाहिँ पब्लिक सेन्टिमेन्टको लागि बोल्न थाल्नुभयो है तपाईँ आजभोलि, काटिहाल्छु, जलाइहाल्छु, त्यो मकै पोले जसरी यिनीहरूलाई चाहिँ पोल्न मन छ।
जस्तै होइन, जस्तै मेरो
तपाईँ लेभलको व्यक्तित्वलाई अलिकति असुहाउँदो अभिव्यक्ति भयो भनेर रिभ्यू गर्नुहुन्छ तपाईँ कहिले काहीँ? किनभने मास्क देख्दा त झ्याप्पै जोस आइहाल्छ होइन, तर तपाईँ जुन पेसामा हुनुहुन्छ, जे चिजलाई तपाईँ धारण गरेर हिँड्नु भएको छ, त्यो पेसा सुहाउँदो व्यक्तित्व सुहाउँदो अभिव्यक्ति त्यो स्तरको भयो कि भएन भनेर बोलिसकेको कुरामा रिभ्यू गर्ने गर्नु भएको छ कि तपाईँले कहिले काहीँ?
होइन, होइन, मैले चाहिँ यो विषयमा चाहिँ एकदमै सोची विचारिकन बोलेको हो। म के चाहन्छु भने आफ्नै दुईटा छोरीहरूलाई आफ्नै हातले गोली हानेर मारेर विधवा बनाइदिने सद्दाम हुसेन जस्तो शासक म चाहन्छु, जसले अमेरिकाको पक्षमा इराकको विरुद्धमा आफ्ना देशका सूचनाहरू जासुसी गरेर बेच्ने आफ्नै ज्वाइँलाई मारिदियो। यो जुनीमा कसैका लागि होइन, छोरा बुहारी भाइ भतिजा ज्वाइँका लागि राजनीति गर्ने, म त त्यो लेभलको, यसलाई क्रूरता ठानिए क्रूरता। म तपाईँको चाहिँ आध्यात्मिक मान्छे हो, तर आध्यात्मिकताले के भन्छ? भगवान् कृष्णले किन तरवार चलाऊ, बाण चलाऊ, उठाऊ धनु किन भने? यो के हो भने जति म यसरी शान्त पनि बोल्न सक्छु त, बोल्छु त। अदालतमा गएर श्रीमान यो भएन भने खुकुरीले हान्छु त म भन्दिनँ नि त। म त अदालतमा बहस गर्ने मान्छे हो, म त कलेजहरूमा पढाउने मान्छे हो, म कविता लेख्ने मान्छे, उपन्यास लेख्ने मान्छे, कोर्सहरूमा छन् होइन। एउटा कवि होइन यसरी किन प्रस्तुत हुन्छ? त्यो एउटा तपाईँको चाहिँ केवल सेन्टिमेन्टका लागि होइन, हुँदै होइन है। म चाहिँ तपाईँको साँच्चै नै एकछिन त्यो कक्षा 7-8 मा पढ्दाखेरि तिमी एक दिनका लागि प्रधानमन्त्री भयो भने के गर्थ्यौ भनेर आउँथ्यो नि क्वेसन। मलाई एकै दिनका लागि एकछिनका लागि हो भने त यस्तो तपाईँको देश विरोधी काम गर्ने मान्छेहरूलाई त विदेशी नेपालमा जे जति छन् सब देश निकाला, गलत गर्नेहरूलाई त पूर्ण रूपेण मुलुकको समृद्धिका लागि, सार्वजनिक हितका लागि, देशको हितका लागि, बहुजन हिताय भन्छ नि, बहुजन हितका लागि चाहिँ केही व्यक्तिहरूको स्वतन्त्रता छिन्नुपर्छ, खोस्नै पर्छ। र एकदमै निरङ्कुशतावादी राष्ट्रवादी, निरङ्कुश राष्ट्रवादी मान्छे मुलुकलाई चाहिएको छ। तपाईँ कहाँ हुन्छ देखिदेखि
र उहाँले यसो पनि भन्नुभयो, तपाईँले जुन नेबरिङ र बोर्डरिङ कन्ट्रीको विषय उठाइरहनु भएको छ, सदियार शत्रु राष्ट्र भन्ने विषयलाई प्रमुखताका साथ उठान गर्ने त्यो खालि शब्दजाल मात्रै हो, केही पनि फरक छैन छिमेकी र सदियार भन्नुमा। त्यो शब्दजाल बनेर अलिकति वाकपटुक तरिकाले मान्छेलाई भ्रमित बनाउने काम बाहेक दोस्रो स्वागत नेपालले गरेको छैन, यो पनि भन्नुभयो उहाँले।
उहाँको बुझाइको तहप्रति मेरो एकदमै सम्मान छ,
डाक्टरले, वरिष्ठ अधिवक्ता,
एकदमै सम्मान छ। उहाँको बुझाइको तहप्रति मेरो सम्मान छ, मैले पनि सिक्नु पर्ला। तर बोर्डरिङ कन्ट्री, नेबरिङ कन्ट्री, सधियार, छिमेकी, एकचोटि शब्दकोशमा हेर्दा हुन्छ। सधियार भन्ने शब्द र छिमेकी भन्ने शब्द, छिमेकीहरू, सधियार भनेको साथ जोडिएको, सिमाना जोडिएको, छिमेकी चाहिँ सिमाना नजोडिएको पनि हुन्छ। मैले यो वाक्य भनेको कुरा चाहिँ
त्यो चाहिँ उहाँले मित्र हुनसक्छ, छिमेकी हुँदैन भन्नुभयो। जस्तो भारत जसरी पनि हाम्रो छिमेकी हो, अमेरिका चाहिँ मित्र राष्ट्र हो भन्नुभयो।
हो, होइन होइन होइन, त्यस्तो होइन। छिमेकी सबै मित्र हुँदैनन्, मित्र सबै छिमेकी हुँदैनन्। मित्र र छिमेकीमा धेरै फरक छ। तर पूर्वीय दर्शन, जुन देशले आफूलाई आध्यात्मिक नेता 100% 100% हाम्रो तपाईँको चाहिँ शब्दसागरमा पढ्न पाइन्छ, नेपाली शब्दसागरमा छ होइन, प्रज्ञा प्रतिष्ठानको त्यसलाई त होइन
त्यो कुरा कुन डिक्सनेरीमा पढ्न पाइन्छ, सजेस्ट गरौँ न एकचोटि। नेपाली शब्दसागरमा त्यो कुरा छ। अङ्ग्रेजी धेरै पढ्नुहुन्छ उहाँले, त्यो भएर नबुझ्नु भएको कि फेरि नेबरिङ र बोर्डिङ त अङ्ग्रेजीमै होला फेरि।
होइन, तपाईँको अमेरिकनहरूले चाहिँ मेक्सिकोलाई चाहिँ उनीहरूले चाहिँ छिमेकी मित्र राष्ट्र भनेर भन्दैनन्। डोनाल्ड ट्रम्पले भन्दैनन्, our neighbouring country Mexico will build the wall there भन्छन्, उनको भाषणहरूमा छ। Go through all of the speeches delivered by the president of US। त्यो भएको हुनाले उहाँहरूले पनि त्यही नै भन्नुहुन्छ। तर उहाँहरूले के भन्नुहुन्छ भनेर भनेको होइन, मैले भन्न खोजेको चाहिँ पूर्वीय दर्शनको, पूर्वीय चिन्तनको एउटा चाहिँ आध्यात्मिक नेताको रूपमा आफूलाई प्रस्तुत गरिरहेको मान्छेले छिमेकीको आध्यात्मिकता र सधियारको शाब्दिकता, यो दुईटा, the literal meaning and totally शब्दको चाहिँ शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्रै यथार्थ प्राप्त हुन्छ कि। यथार्थमा इन्डिया चाहिँ छिमेकी होइन, ऊ सधियार मात्रै हो।
र आजको गाठी विषयमा प्रवेश अझै गरेको छैन मैले, त्योभन्दा अगाडि अन्तिम प्रश्न गर्छु।
अब हजुर
रवि लामिछाने प्रकरणमा चिप्लिनुभयो, त्यसको हिसाब किताब मिलाउनलाई तपाईँ आजभोलि यी खालका कुरा गर्दै हुनुहुन्छ भनेर एक थरीले तपाईँमाथि टिप्पणी गरेका छन्,
रवि लामिछाने प्रक्रियामा प्रकरणमा म चिप्लिएको
किनभने धेरै हदसम्म आलोचित हुनुभयो तपाईँ त्यतिखेर।
होइन, म त होइन होइन, नो नो नो,
त्यसको हिसाब मिलान अहिले गर्दै हुनुहुन्छ भने त्यो मेरो प्रश्न होइन, यो चाहिँ प्रतिनिधिमूलक तपाईँमाथि भएका, किन जरुर धेरै खालका तपाईँको समर्थनमा प्रतिक्रियाहरू प्राप्त भइरहेछन् र ती केही प्रतिनिधि कुराहरू मात्र म तपाईँलाई उठान गर्दैछु, यो मेरो प्रश्न होइन।
होइन, जरुरी छ, ओके, होइन, प्रश्न जरुरी छ होइन, सही हो, प्रश्न पनि जरुरी छ। तर मुख्य कुरा के हो भने मैले भन्दै आएको अहिलेसम्मको कुराहरू सबै प्रमाणितै भएको छ, जो मैले जुन कोणबाट भन्दै आएको छु सबै कुरा नै। मलाई एउटा मात्रै देखाइदिनुहोस् त जो मैले उठाएको मुद्दा होस् र त्यो प्रमाणित नभएको होस्, कुनै एउटा। आइफा, विषादी, राइट टु रिजेक्ट इत्यादि होइन, सबै मौद्रिक, इम्पोज नम्बर प्लेट, यावत शब्दकोश सबै सक्सेसफुल छ। तर त्यो चाहिँ मैले आफूले उठाएका मुद्दा, म आफू अर्काको मुद्दामा संलग्न हुन जाँदाखेरि मैले जे भन्न खोजेको थिएँ नि, हो त्यो कुरा चाहिँ बुझेनन् कि मान्छेहरूले। अरू अरू केही इस्युहरू पनि छन् जसमा मान्छेहरूले बुझेनन्। मैले खालि भनेको के मात्रै हो भने हाम्रो नेपालको कानुन के छ, नेपालको कानुनले केलाई प्रमाण मान्छ, त्यो कानुनमा मेरो विमति छ, मैले त्यो पनि भनेको छु त्यति बेलै पनि। महराको केसमा मान्छेहरूले भने होइन, तर कानुनमा के छ भन्ने पो मैले भन्ने त। मैले त्यो बेला पनि रवि लामिछानेजीको सवालमा पनि हाम्रो एक्जिस्टिङ लले के भन्छ, हाम्रो समस्या के हो भने नि, त्यो विश्लेषकलाई हामीले जसलाई क्वेसन सोध्छौँ त्यो क्वेसन सोध्ने मान्छेले मानव एमाले जित्नुपर्छ भन्ने लागेको विश्लेषक उसलाई छ भने, एमाले नजित्ने स्थिति छ भने पनि त्यो निर्वाचन क्षेत्रमा या एमाले जित्छ भनेर जित्ने खालको विश्लेषण सुनाउँछ। उसको भित्री मनले चाहिँ जित्दैन भन्ने लागिरहेको हुन्छ। उसले के भन्नु पऱ्यो भने म चाहन्छु कि एमाले जितोस्, तर वस्तुस्थिति हेर्दा एमाले जित्दै छैन। मैले अस्ति भनेको होइन, कैयौँ पटक भनेको छु, म चाहन्छु कि रविजी निर्दोष कायम हुन सक्नुहोस्, क्लिन चिट प्राप्त गर्न सक्नुहोस्। तर यति हुँदाहुँदा पनि नेपालको कानुनले चाहिँ के भन्छ भन्दा नेपालको कानुनले छोड्दै छोड्दैन, पक्राउ गरि नै हाल्छ। नेपालको कानुनले छोड्दै छोड्दैन, हिरासतमा राखि नै हाल्छ। कानुनले नै यस्तो बनाइदियो कि त्यो भन्ने मान्छेले भन्यो भने चाहिँ त्यसैलाई प्रमाण मान्छ। त्यो कानुनले जे लेखेको छ त्यो कुरामा त मेरो पनि विमति छ, तर म के चाहन्छु एउटा कुरा, मैले जे जे चाहे पनि कानुनले चाहिँ के गर्छ त, त्यस कारण कानुनले यो गरिरहेछ। मैले त हो यो कुरा भनेको थिएँ कि, तर मान्छेहरूलाई मैले सायद अब पुरै हेरेनन् कि टाइटल मात्रै हेरेँ, मलाई गाली गरे मान्छेहरूले होइन। तर गाली गर्नुमा म चाहिँ यति धेरै ताली र यति धेरै गाली दुइटै खाएको छु नि त। यो तपाईँको युट्युब च्यानलहरू इत्यादि पनि नभएको बेलामा पनि काम गर्दै आउँदा त्यति बेला पनि छ नि त,
जस जिउँदै श्रद्धाञ्जली खानुको अनुभव बटुल्यो त्यतिखेर।
त्यो पनि बटुल्यो होइन। त्यसो भएको हुनाले मलाई त्यसमा ऊ छैन। तर क्रमशः यति बेला फेरि साथीहरूले त्यो बुझ्दै हुन्छ। स्वागतजीले वास्तवमा अब कतिपय दोहोऱ्याएर पनि हेर्नुभयो होला होइन, उसले भनेको चाहिँ वास्तविक रूपमा कानुनले चाहिँ के भनेको छ भन्ने पो भनेको रहेछ त भन्ने कुराहरू बुझ्नु भएको छ साथीहरूले।
अब हामी गाठी विषयमा प्रवेश गरौँ, आजको तातो विषय। विभिन्न खालका अभियानहरू छन्। अब हाम्रो मनोजजीले यसलाई सटर भन्नुहुन्छ, पसल होइन, एउटा ठुलै पसलको पार्टनरसिपमा मतभेद भएर त्यो एउटा विस्फोट भएछ, जानकारी छ यहाँलाई होइन? कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, अब म चाहिँ तपाईँले सङ्केत गर्न खोज्नु भएको कहाँ हो?
नेपालका लागि नेपाली अभियानबाट ज्ञानेन्द्र शाही निष्कासनको समाचार,
मैले ए ओके, ए म चाहिँ पसल भन्ने थियो, फेरि म अब ब्याङ्कहरूको सल्लाहकार छु, हस्पिटलहरूको छु, पसलहरूको पनि छु कि ठुल्ठुला होइन, कानुनी सल्लाहकार भइन्छ नि त त्यो।
अभियानको पसल
ए ओके, अनि अब हो यो चाहिँ त्यो पसलै भन्दाखेरि कसरी बुझ्ने, एकदमै शब्दलाई साँच्चै दार्शनिकतापूर्वक प्रयोग गर्नुभएको हो भने चाहिँ पसल भनेपछि त्यहाँ व्यापार हुन्छ, व्यवसाय पनि हुँदैन। व्यवसाय चाहिँ फेरि अलिक फरक हुन्छ। अब यसमा पनि विद्वानहरूले भन्ला
ल प्रतीकको रूपमा सटरको प्रयोग गरेर अब यसको विश्लेषण नगरौँ, कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
हो। होइन, यो विषय त मेरो लागि त कुनै पनि आश्चर्यको विषय होइन। मैले पहिले अघि भनिहालेँ, मैले भनेको कुरा 100% सत्य हुँदै आएको छ, यो पनि सत्य छ। कृपया तपाईँले लिनुभएको इन्टरभ्यूहरू पनि हेर्नुहोला, के उहाँलाई निकालिनेछ कि उहाँ कुरो बुझेर आफै निक्लिनु हुनेछ र पश्चाताप गर्नुहुनेछ भन्ने मैले पहिल्यै बोलेको छु र मलाई सुरुमै थाहा थियो होइन यो कुरा कि त्यति बेलै भनेकै हो। एकजना मान्छे चाहिँ अर्कै एउटा पुरानो शक्ति पार्टीको अध्यक्ष, अर्को एकजना के, अनि यो फर्मेसनमा आउँदैखेरि नै मैले योभन्दा कम्ती गाली खाएँ। कस्तो धेरै मलाई लाग्छ भने नि कहिलेकाहीँ म त्यो धेरै सत्य बोलेको कारणले समस्यामा पर्छु कि। मैले त्यति बेलै भनेको थिएँ, हेर्नुहोस् है, यो हामी त 10 राइट टु रिजेक्ट सुरु गर्दाखेरि 10 वर्ष अगाडिदेखि यो अभियान त केही न केही हिसाबले चलाउँदै थियौँ। यस्ता चल्ने चलाएका साथीहरू जो जो छन् स्वतन्त्र रूपमा, उहाँहरू एक ठाउँमा आएर चाहिँ एउटा नयाँ अभियान सुरु गरौँ भनेको ठाउँमा म पनि छलफलका लागि गएँ। त्यसो त बाबुराम भट्टराईज्यूले पनि बोलाउनु भयो, राइट टु रिजेक्ट तपाईँ गर्ने मान्छे के हो, यसको सिद्धान्त हामीलाई भनिदिनु पऱ्यो, इनपुट दिनु पऱ्यो उहाँहरूको विधान बनाउँदा मुक्ति प्रधानहरूसँग गएर।
तर एउटा यो विषय एउटा राम्रो के गर्यो भने आज मात्र पनि मैले सुरेन्द्र भण्डारीसँग अन्तर्वार्ता लिएँ र उहाँले अब हामी चाहिँ विचारका हिसाबमा क्लियर भयौँ, योभन्दा अगाडि न राजावादी न गणतन्त्रवादी के हो के हो सारा मान्छेले त्यो खालको समस्या गरे र हाम्रो बहसको क्रममा राजा नै ल्याउने त्यो चाहिँ संसदबाट अनुमोदित हुनपर्ने भन्ने एउटा पर्मानेन्ट इन्स्टिच्युटको जुन उहाँहरूले बहस गरिरहनु भएको छ त्यसमा चाहिँ कम्प्लिटली ज्ञानेन्द्र शाहीजी असहमत हुनुभयो।
अब हो ओके ओके
तपाईँले आफ्नो नोट अफ डिसेन्ट राखेर अगाडि बढ्नुहोस्, बहसबाट भोलि तपाईँ नेतृत्व लिन पनि सक्नुहुन्छ भन्दा पनि त्यो नमानेपछि हामी अलग हुने निर्णय गऱ्यौँ भनेर उहाँले भन्नुभयो।
सही
कम्तीमा त्यो एउटा क्लियर गरेर उहाँले स्पष्ट भन्नुभयो, जो गणतन्त्रमा आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, अब उहाँहरूको लागि हाम्रो ढोका बन्द भयो, यही शब्द उहाँले बोल्नुभयो।
हो।
यो त कम्तीमा राम्रो भयो नि होइन?
होइन, मैले त पहिल्यै भनेकै हो नि, कम्तीमा यो अति भयो कि यस्तो पुरानो छोपेर गर्ने राजनीति नि। एक थोक जस्तो अहिले प्रचण्डहरूले गरे नि, यो अहिले जुन व्यवस्था छ यसलाई उहाँहरू लोकतन्त्र गणतन्त्र भन्दै हुनुहुन्छ होइन, यो त लोकतन्त्रै होइन, यो गणतन्त्रै होइन, उहाँहरू अहिले यही लोकतन्त्र हो भन्नुहुन्छ प्रचण्ड केपी ज्यूहरू होइन, उहाँहरू यो त छोप्नु भयो नि, यस्तै छोप्ने काम उहाँहरूले पनि गर्दै आउनुभएको थियो। मैले त्यति बेलै प्रश्न भनिदिएको थिएँ, किनकि मैले त बुझिसकेको थिएँ त्यहाँनिर सहकार्य गर्ने कि हामी बेग्लै भएकाहरू पनि भन्दाखेरि अघि मैले त्यही प्रसङ्ग जोड्दै थिएँ, होइन हामी यसो गर्नुपर्छ, अहिले चाहिँ लुकाएर जानुपर्छ, पछि चाहिँ भन्नुपर्छ भनेपछि ल हुँदैन यो त भनेर म थपक्कै तपाईँहरूसँग जोडिन सक्दिनँ है, म आफू जे छ त्यही हामी छँदैछौँ भनेर फेरि हामीले बताइदिएर आयौँ। हो यो कुरा नै मैले डिस्क्लोज गरेँ कि बाहिर आएर।
यसो गर्ने भन्ने त सल्लाह त्यतिखेरकै थियो।
होइन, त्यति बेला सुरु डे वानमै के थियो भने हामी पहिला केही न केही इस्युमा आन्दोलनमा जाने, आन्दोलन गएपछि प्रहरीले कसै न कसैलाई कुटपिट इत्यादि केही गर्छ, त्यहाँ जो मान्छे घाइते हुन्छ त्यसैलाई हिरो बनाउने, अनि त्यसैलाई हिरो बनाएर अगाडि लिएर जाने।
यो शब्दलाई एकचोटि फेरि भनौँ त।
पहिला हाम्रो भित्र चाहिँ राजा नै ल्याउने हो भन्नुभयो। अब यो कसरी जान्छ, यसलाई नभन्ने भन्नुभयो। त्यसपछि हामी भ्रष्टाचार विरोधी अभियानलाई मात्रै पूर्ण रूपमा अगाडि लान्छौँ, त्यसपछि प्रहरीले लाठीचार्ज गर्छ, के गर्छ, कोही न कोही घाइते हुन्छ, कसैलाई अप्ठ्यारो हुन्छ, मरि पनि हाल्ला, जो घाइते इत्यादि हुन्छ, हो त्यो व्यक्तिलाई नै नेतृत्वको रूपमा अगाडि स्थापना गराउने।
केही मरि पनि हाल्ला।
मैले हो यो कुरा भनेको छु है, पहिलाको इन्टरभ्यूहरूमा भनेको छु नि मैले। अनि हो यसलाई चाहिँ मैले त्यति बेला भनेको थिएँ, यो चाहिँ षड्यन्त्रपूर्वक यसो गरिएको हो। उहाँ आफैमा पनि एउटा सम्भावना सम्पूर्ण रूपमा भएको मान्छे हुनुहुन्थ्यो, तर पनि ठ्याक्कै त्यो भएको हुनाले अब उहाँलाई चाहिँ, किनकि हो यो सबै कुरा भएको बेला चाहिँ ज्ञानेन्द्रजी पनि यो धरतीमा हुनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेज्यूहरूलाई थाहा थिएन कि, मलाई पनि थाहा थिएन होइन। अब यो भन्न खोजेको के हो भने कहीँ केही काम गरिरहनु भएको थियो, हामी सबै गरिरहेको थियौँ, सबैले सबैलाई जान्ने चिन्नै पर्छ भन्ने छैन होइन, अहिले पनि सबैले सबैलाई चिन्ने कुरो हुँदैन, अर्को अपार सम्भावना भएको मान्छे कोही होला, तर त्यसरी कोही मान्छे जब पर्छ होइन प्रहरीको लाठीचार्जमा केमा, त्यही व्यक्तिलाई चाहिँ अनि नेताको रूपमा स्थापित गर्नुपर्छ। त्यो भिडले जन्माइहाल्छ हिरो, भिडले जन्माइ शब्दै यही थियो, यसो भन्नुभएको थियो र त्यही मात्रै यो परिणाम हो,
त्यो कस्मेटिक हिरो त्यो स्क्रिप्टले पहिल्यै खोजिसकेको थियो।
पहिल्यै थियो। अब यो मैले अहिले भने हो नि, फेरि अहिले यो एक्सक्लुसिभ भएन नि स्वागत नेपालले भनेको, यो चाहिँ पहिल्यै भनिसकेको छु मैले। अब हो यो भएको हुनाले उहाँलाई यो भ्रम छ, थाहा छैन। मैले जहिले पनि बडा सम्मानपूर्वक ज्ञानेन्द्रजीलाई होइन, उहाँलाई चाहिँ दुरुपयोग गरियो, उहाँको सम्भावनालाई, उहाँको भावनालाई, उहाँको विचारलाई। पछि चाहिँ होइन पर्मानेन्ट इन्स्टिट्युसन भनेको कुनै के के भनेको त्यो चाहिँ राजा होइन, त्यो उहाँको व्यक्तिगत विचार हो। अरे देखिदेखिकन प्रष्ट रूपमा हामी जतिको मान्छेले देख्दाखेरि राजैको कुरा गरिरहनु भएको छ। पर्मानेन्ट इन्स्टिट्युसन भनेको यो संसारमा केवल दुईवटा हुन्छ, एउटा राजा हुन्छ, अर्को संसारमै कहीँ नभएको नेपालको राणा शासन, प्रधानमन्त्रीकै छोरा प्रधानमन्त्री हुँदै आउने, दुईवटा बाहेक अब
ठिक छ। अब यो विषयमा उहाँहरूले स्पष्ट पार्नुभयो, तर जे कारण देखाइएको छ नि आवरणमा, अहिले चाहिँ यो एउटा स्थायी संरचनामा ज्ञानेन्द्रजीले असहमति राख्नुभयो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यही हुनपर्छ भन्ने यो दोधारे विचार राख्दाखेरि खालि मान्छेले राजावादी राजावादी भने त्यो भएर हामी चाहिँ क्लियर गर्नुपर्ने बाटोमा गएर यो निर्णय गऱ्यौँ भनेर उहाँहरूले भन्दै गर्दाखेरि हामीले अलिकति फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। यसलाई यो कुरा तब मात्र अगाडि बढ्यो जब चितवनमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो, त्यहाँबाट नै उहाँहरूको सम्बन्धमा त चिसोपन सुरुवात भएको छ। र अर्को कुरा के पनि हामीले भुल्न हुँदैन भने जे कुरा आज स्थायी संरचनाको वकालत सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेहरूले गरिरहेछन्, ठ्याक्कै त्यही कुरा चाहिँ ज्ञानेन्द्र शाहीले पनि भनेका थिए। अहिले आएर यिनीहरूले चाहिँ यस्तो गर्न लाए म त ब्याक भएँ भन्ने त्यो एउटा नैतिक आधार त ज्ञानेन्द्र शाहीमाथि पनि छैन नि, प्रश्न त त्यहाँबाट पनि गर्नु पर्ला।
होइन, मैले त्यहीँ जोड्दै थिएँ, जब उहाँले पूर्ण रूपेण उहाँहरूकै त्यो विचार कुनै कहाँको घोषणापत्र के शब्दमा हेर्नुहोस् न तपाईँ भनेर त्यसकै एकदम प्रवाचकको रूपमा होइन प्रवक्ता बनेर बोलिरहनु हुँदाखेरि चाहिँ अब चाहिँ उहाँलाई पनि उहाँको विचार जो वास्तवमा चाहिँ गैर राजतन्त्रात्मक विचार थियो त्यो विचारबाट उहाँलाई माझिसकेछन् र उहाँ पनि राजतन्त्रवादी विचारमै जानु भइसकेछ भन्ने मलाई लागेको थियो होइन। तर उहाँभित्र त्यो रहेछ, भित्र लड्दै गर्नुभएको रहेछ भनेर मैले बुझेको छु होइन। र मैले त्यति बेला पहिला पनि कुनै पनि इन्टरभ्यूमा मैले ज्ञानेजीलाई के उहाँले आफू राजावादी हो भन्नुपर्छ होइन भने प्रष्ट रूपमा यत्तिको बुझिने गरी उहाँहरूले त्यो डकुमेन्ट ल्याइसकेपछि अब चाहिँ उहाँले आफूलाई प्रष्ट गर्नुपर्छ भनेर मात्रै भनेको छु। आज पनि मेरो भनाइ त्यही हो। त्यसो भएको हुनाले उहाँप्रति त्यो मेरो त्यति बेला उहाँको जुझारुपन यो सबै कुरा होइन, अनि बिचमा त्यो हेर्दाखेरि चाहिँ उहाँ बाध्यात्मक रूपले भित्र मैले उहाँहरूलाई नै होइन त्यो राजतन्त्र चाहिँ होइन है भनेर भन्न लगाउनका लागि सक्छु कि भनेर प्रयत्न गरिरहनु भएको रहेछ ज्ञानीजीले भन्ने मैले अहिले पनि यो बुझेको छु। हेर्नुहोस् है, अब उहाँले सक्नु भएन छ, नसकिसकेपछि उहाँले आफ्नो पन जो हो वास्तवमा सुरुदेखि उहाँ भ्रममा हुनुहुन्छ, मैले भन्दै आएको थिएँ, भ्रममा रहनु भएको पनि प्रमाणित भयो। उहाँहरू राजावादी हुनुहुन्छ भनेर भन्ने सबभन्दा पहिलो मान्छे त मै हो नि। मेरै अफिसमा मैले उहाँहरूले बोल्दै गरेको मुलुकलाई कुनै केही इत्यादि चाहिन्छ भनेर भनेको भिडियो देखाएर साथीहरूसँग कुरा गरे हो नि त, मलाई त्यो बढी आक्षेप लगाउन थालेपछि होइन। अब यो कुरा चाहिँ सत्य थियो, तर मैले त्यो भन्नका लागि फेरि उ गरे होइन कि प्रश्नहरू आइसकेपछि किन तपाईँ जान छोड्नुभयो, किन तपाईँ देखिनुहुन्न, तपाईँहरू किन सँगै एकैछिन है तपाईँ एकैछिन ल अघिको सकेको छैन, तपाईँ किन सँगै हुनुहुन्न भन्ने प्रश्न आएपछि मात्रै मैले त्यो क्लियर गरिदिनलाई मात्रै भनेको थिएँ।
बिस्तारै अर्को कर्नरबाट एकचोटि हेरौँ है, बालकृष्ण न्यौपानेको आँखाबाट एकचोटि,
त्यो कुनै उहाँहरूलाई आक्षेप लगाउन इत्यादि गर्न को जोसुकै वादी होस् न हुन पाइन्छ नि त, राजावादी पनि हुन पाइन्छ के, झुक्याउन पाइँदैन।
तर झुक्क्याउन पाइँदैन।
यो त धेरै ठुलो तपाईँको पुरै एकचोटि त तपाईँको पुरा नेपाली जनताको आशा आउन लागेको थियो नि त, तर यसरी तपाईँको देखिदेखिकन झुक्याएर ठगेर आवरणमा एउटा भित्र अर्को राख्ने भन्ने कुरा त तपाईँको त्यो ठगी नै हो नि सेन्टिमेन्टली।
अब यसलाई अर्को कर्नरबाट मैले अहिले कुरा गर्दै थिएँ, ठ्याक्कै चितवन पछाडि यो घटनाक्रम विकसित हुँदै आयो। बालकृष्ण न्यौपानेजीले दिनुभएको रिभ्यू के छ भने अब जहाँ जाँदा पनि मलाई हिर्काइरहन्छन् होइन, अब बरु गणतन्त्रवादी म भइदिएँ भने, म गणतन्त्रवादी हो भनेदेखि म बाँच्छु कि, ज्यानको माया भएर चाहिँ उहाँ चाहिँ ब्याक हुनुभयो कि भन्ने एउटा त्यो कोणबाट पनि त बहस त गर्नुपर्छ होला नि होइन, किनभने उहाँले त पहिला नबुझ्नु भएको तपाईँको कोण पनि हुनसक्छ, पहिला म नै उनीहरूलाई बुझाउन सकौँला कि भन्ने थियो होला, त्यो भ्रम त्यो नसके पछाडि बाहिर आउनुभयो।
यस्तो हुन्छ कि पहिला के बुझ्नु जरुरी छ भने कुनै पनि नयाँ सङ्गठन नयाँ विचार हुँदाखेरि चाहिँ एकदम लाइक माइन्डेड मान्छेहरू मात्रै बसेर त्यो विचारमा कुनै त्यो भ्रूणकालीन अवस्थामै त्यहाँ विचारमा ऐक्यता छैन भने त्यो मर्छ नै मर्छ 100%। पहिला चाहिँ एकदमै एउटै विचार भएका मान्छेहरू मात्रै, त्यहाँ अर्को विचार राख्ने मान्छेहरूलाई पनि जोडेर नयाँ विचार बनाउने नै होइन। विचार पहिला नयाँ एकदम स्वतस्फूर्त रूपमा त्यसमा सबैको 100% नै सहमति हुन्छ भने अब त्यसमा सहमत हुनेहरू जुट्दै जुट्दै आउँछन्, अलिअलि डिफ्रेन्सेस हुनेहरू बिस्तारै जुट्दै आउँछन्, अनि त्यो छलफल हुँदै जान्छ। तर त्यो स्थापना कालमै तपाईँको फरक फरक विचार भएकोहरू एकै ठाउँमा आउने कुरा त त्यो त अवश्यम्भावी थियो, यो चाहिँ यस्तै हुन्छ भन्ने कुरो। तर पनि अब मैले त्यताको विश्लेषण किन गरिरहने र
समथिङ त्यो फ्याक्टरले केही काम गरेको चाहिँ हुनसक्छ,
होइन, उहाँहरूले चाहिँ
विभिन्न फ्याक्टर होला नि, तर एउटा फ्याक्टर त कुटाइ पनि हो नि त फेरि।
कुटाइको कारणले म गणतन्त्रवादी हुँ भनेर उहाँले भन्नुभयो भन्ने कुरा होइन है, यो होइन नि। गणतन्त्रवादी चाहिँ बरु मर्छ तर अर्को कारणले एक थोक भन्दैन गणतन्त्र। किनभने राजा आऊ देश बचाऊ कुनै के के भन्दै भन्दै देशले रगत मागे मलाई बलि चढाऊ भन्नेहरू राजा ढल्दै गर्दाखेरि सडकमा मर्न त एकजना पनि आएन त। आयो? पञ्चायतकालका लागि तपाईँको ज्यान दिन्छौँ भनेर भन्नेहरू, त्यही रगत चाहिए मेरो बलि चढाऊ भन्नेहरू पञ्चायत ढाल्न चाहिँ हजारौँ मान्छे छातीमा गोली थापेर मरे। तर पञ्चायत बचाउनका लागि कसले के गर्दो रहेछ, ल त पञ्चायत हटेको छैन हट्दैन भनेर एकजना मान्छे आयो सडकमा? आएन। राजाले छोड्दै गर्दा यो देश अझै राजतन्त्रात्मक छ, कसले के भन्छ भन्दै सडकमा कोही आयो? गणतन्त्रवादी हो के, मर्न पनि तयार हुने चाहिँ नि। यो अरू चाहिँ तपाईँको यो
उसो भए ज्यानको मायाले उनी पछाडि हटे भन्ने कुरा खारेज गरिदिउँ।
त्यो होइन, त्यो त म त पत्याउँदै पत्याउँदैन। ज्यानको मायाले यो ज्ञानेन्द्र शाहीले चाहिँ यसो गर्नुभयो भनेर उहाँहरूले भनेको कुरा चाहिँ बिचरा अब उहाँहरू बानी पर्नु भएको छ नि त। जस्तो पञ्चायत हट्दा पनि उहाँहरू मर्न तयार भएर आउनु भएन पञ्चायत जोगाउन, राजा हट्दा पनि राजा जोगाउन मर्न तयार भएर आउनु भएन, उहाँहरू भाग्दै भाग्दै जाने बानी पर्नु भएको छ होइन।
त्यस्तै लाग्छ उहाँहरूलाई, त्यस कारणले।
अनि उहाँहरूलाई त्यस्तै लाग्छ। तर साँच्चै गणतन्त्रवादी हो भने चाहिँ त्यो बरु मर्न तयार हुन्छ, तर बाँच्छु होला भनेर गणतन्त्रवादी होइन भनेर उहाँहरूले जस्तो चाहिँ भाग्दैन कि त्यो।
र अर्को एउटा भावुक र मानवीय प्रश्न गरौँ। ज्ञानेन्द्र शाही एउटा अभिन्न अङ्गको रूपमा यो अभियानमा जोडिसके पछाडि जुन उचाइ लियो यो अभियानले, सबैको एउटा अल्टरनेटिभ पावर नै बन्छ कि भन्ने झैँ गरी अगाडि बढिरहँदाखेरि सुर्खेतमा उहाँमाथि आक्रमण भयो, चितवनमा उहाँमाथि आक्रमण भयो, इभन पत्रकार सम्मेलन चलिरहेको बेलामा उहाँको कार्यालयमाथि आक्रमण भयो भने उहाँले त आफ्नो ज्यान दिएर यो अभियानलाई यहाँसम्म ल्याउनु भयो। यो अलिकति मानवीय प्रश्न। अहिले पनि उहाँ स्वास्थ्य लाभको कामना, स्वास्थ्य लाभ गरिरहनु भएको छ, ट्रिटमेन्टकै प्रोसेसमा उहाँ हुनुहुन्छ। र सुर्खेतमा मलाई लाग्छ अहिले पनि उहाँमाथि लगाएको मुद्दा प्रोसेसमा चलिरहेछ। एउटा अभियन्ता जसले आफ्नो ज्यान दिएर यो अभियानलाई यहाँसम्म ल्यायो र त्यो विषयहरू किनारा नलाग्दै उनीमाथि जसरी एक्सन लिएको छ त्यो अभियानले निष्कासन गरेको छ र अब उपरान्त उनले बोल्ने कुरा गर्ने गतिविधि हामी जिम्मेवार छैनौँ भन्नेबाट अभिव्यक्ति दिँदा यो मानवीय हिसाबमा र भावुक हिसाबमा यो कति सुहाउँदो विषय भयो, कसरी हेरौँ यसलाई हामीले?
यो मान्छेहरू जो अघि नै भनिहालेँ श्रममा विश्वास गर्ने मान्छे होइन नि त राजावादी भनेको त, ऊ त कृपामा विश्वास गर्ने हो नि त। जन्मेकै आधारमा राष्ट्रको राष्ट्राध्यक्ष हुन पाउनुपर्छ भन्ने विचार राख्ने मान्छेहरू हुन् नि त तिनीहरू त। जन्मेकै आधारमा दलित हुन्छ भन्ने विश्वास गर्छन् नि त उनीहरू त। उनीहरू श्रमलाई सम्मान गर्ने मान्छे, रगतलाई होइन पसिनालाई सम्मान गर्ने मान्छेहरू होइन नि त उनीहरू। उनीहरू त कर्ममा, भाग्यमा, कृपामा, जन्मेको बक्सिसमा विश्वास गर्ने त सिद्धान्तै हो नि त। त्यसमा श्रमजीवी मान्छेहरूले सम्मान खोजेर राजावादीहरूबाट यो सम्भव हुन्छ त? यो त हुँदैन, उनीहरूको सिद्धान्तै त्यही हो नि त। अब तपाईँले यहाँनिर भावनाको कुरा, श्रमको कुरा, रगत होइन, त्यही त अमानवीय भनेकै त्यही हो नि त।
सामान्य मानवीयता त देखिएन नि होइन? तपाईँलाई के लाग्छ त्यो? तर फेरि राजनीतिक कुरो पनि हुन्छ।
यो त तपाईँको अघि नै मैले भने त्यो बेलामा पनि ज्ञानेन्द्र शाहीजीको ती जति जति कुरा घटनाहरू भयो नि, हामीले एकदम पूर्ण रूपमा बोलेका छौँ, स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट विज्ञप्तिहरू जारी गरेका छौँ। उहाँहरूको विषयमा त मैले पहिल्यै भने यस्तो यस्तो आक्रमणहरू हुन्छ, यो हुन्छ, त्यसपछि त्यही मान्छेप्रतिको सेन्टिमेन्टलाई हामीले क्यास गरेर मान्छेको मास बटुल्नुपर्छ भन्ने कुरा त भन्दै आउनु भएको थियो भन्ने त ज्ञानेन्द्रजीलाई आक्रमण हुनुभन्दा पहिल्यै मैले भनेको थिएँ कि, पहिला नै भनेको थिएँ। त्यो कुरो ठ्याक्कै मिल्यो। त्यसपछि फेरि मलाई सोधियो तपाईँले भनेको त फेरि यस्तो यो प्लानै हो उहाँहरूको भनेर मैले भनेकै थिएँ। हो भन्दाखेरि त उल्टो अब ज्ञानेन्द्रजीले नै मलाई गाली गर्नुभयो होइन कतिपय इन्टरभ्यूहरूमा। तर त्यो उहाँको प्रतिबद्धताको तहलाई म उच्च सम्मान गर्छु कि उहाँलाई त यस्तो लाग्यो कि मैले जसले उहाँलाई त्यसरी प्रयोग गरेँ उनीहरूको सत्य कुरो बताउँदा मैले ज्ञानेन्द्रजीलाई नै भने जस्तो लाग्ने गरिकनको उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो। यो डिभोसनको लेभल एकदम आफ्नै मान्छे ठानेपछि चाहिँ उसलाई गाली गर्यो भने मलाई गरेको होला जस्तो लाग्छ कि मैले उहाँलाई त भनेको थिइनँ भन्न चाहिँ। त्यो भएको हुनाले यो सबै कुरा अघि भन्नुभएको रगत बगाउने उहाँ, पसिना बगाउने उहाँ, सडकमा तपाईँको लाठी खाने उहाँ, ढुङ्गा खाने उहाँ, मुद्दा खेप्ने उहाँ, यसले यत्रो उचाइमा ल्याइ पुर्यायो अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ होइन यहाँबाट चाहिँ बोइकट गरियो, यो त एकदम अमानवीयता भयो भन्ने बित्तिकै यो बुझ्नुपर्छ कि राजावादीहरूले गर्ने भनेको नै श्रमजीवी मान्छेमाथि विश्वास गर्ने होइन, रगतमा पसिनामा विश्वास गर्ने होइन, भाग्यमा, बक्सिसमा, जन्ममा होइन थाहै नपाइकन प्राप्त गर्ने कुरा, परिश्रमी मान्छेहरूलाई राजावादीले सम्मान गर्छन् भनेर कसरी तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
तपाईँ हामी कुराकानी गर्दै गर्दाखेरि त्यो अभियानबाट ज्ञानेन्द्र शाही निष्कासित भएका छन् र उनी अहिले लिपुलेकमा छन्, दार्चुलामा हुनुहुन्छ उहाँ अहिले त्यहाँ बसिरहनु भएको।
हो।
त्यो ज्ञानेन्द्र शाहीको मनले फ्ल्यासब्याकमा गएर सोच्दो, चितवनमा त्यो भाला हानेको कुराहरू सम्झिँदो, त्यो एउटा पाशविक तरिकाले सुर्खेतबाट काठमाडौँसम्म यात्रा गराएका कुराहरूलाई सम्झिँदो हो र त्यो पटक पटक एउटा आफ्नै ज्यानमाथि सौदाबाजी गरेर अगाडि बढेका कुराहरूलाई सम्झिँदो, यतिखेर ज्ञानेन्द्र शाहीको त्यो मनोवृत्तिमाथि तपाईँ कवि पनि हुनुहुन्छ, त्यस कारण म सोध्दैछु, एउटा कवि मनले सोच्दाखेरि के भन्नुहुन्छ तपाईँ यतिखेर, के लाग्छ तपाईँलाई यतिखेर?
होइन होइन, एकदमै त्यो हामीले सही हो, होइन विज्ञप्तिमा पनि हामीले यो कुराहरू भनेका थियौँ कि त्यो बेला पनि होइन।
किनभने म प्रश्न गर्दा पनि म अलिकति भावुक भइरहेको छु कि।
र सँगसँगै अहिले पनि म सम्झिरहेको छु कि माओवादीहरूले एउटा तपाईँको चाहिँ त्यो झारपातहरू इत्यादि जोडेर एउटा पुल बनाएको हामीले समाचार बनाउँथ्यौँ। यिनै माओवादीहरूका ती समाचार लेख्दाखेरि आँखामा पट्टी बाँधेर आर्मीले लगेर राखेको म स्वयंलाई पनि हो होइन, हामीले पनि धेरै थोक बाटोसाटो खाएका छौँ। तर पछि यिनले गरेका गलत कामको बारेमा अलिकति मात्र यो चाहिँ गलत छ है, सिद्धान्त मिलेन भनेपछि फेरि हामीलाई नै ठोकेको उनीहरूले नै हो। अहिले मैले यो दुईटा सँगसँगै ज्ञानेनजीको उहाँ स्वयंले त्यो वास्तवमा त्यो भाला हानेको यो सबै त्यति निर्ममता र क्रूरतापूर्वक होइन, तपाईँको चाहिँ अब सरकारी भिजिलान्तेहरूले यो जे गरे होइन, त्यसपछि त पूर्ण त त्यति बेला पनि खेद थियो, अहिले पनि खेद छ, हामीले विगत पनि भन्यौँ। उहाँले आफूले आफूलाई चाहिँ आज मेरो कुरा भयो ज्ञानेनजीसँग, हो फोनमा कुरा भयो होइन, मैले उहाँलाई भने तपाईँ चाहिँ हिजो पनि मैले भनेकै हो, तपाईँ एकदम असल मान्छे हुनुहुन्थ्यो होइन, तपाईँ निर्भीकतापूर्वक लड्नु भएको मान्छे हुनुहुन्थ्यो, हिजो पनि तपाईँ इमान्दार हुनुहुन्थ्यो, तर मैले तपाईँलाई हिजो पनि तपाईँमाथि षड्यन्त्र भइरहेछ है भनेर भनेकै हो।
ए ज्ञानेन्द्रजीसँग कुराकानी गर्नु के भयो कुराकानी?
त्यति बेला अब तपाईँलाई अलिकति होइन के लाग्यो होइन कि भन्ने लाग्यो होला, तर अझै पनि तपाईँ पछि नहट्नुहोस्, तपाईँ दृढतापूर्वक लाग्नुहोस्, हाम्रो तपाईँलाई पुरै साथ समर्थन सहयोग होइन शुभकामना सबै छ। तपाईँ चाहिँ कति पनि मन चाहिँ अमिलो नबनाउनुहोस्, कमजोर नबन्नुहोस् है, मैले यो भने फोनमा।
त्यो फलामको एउटा कथा सम्झिँदैछु कि त्यो फलामले सुनलाई कुट्यो भने चाहिँ बिस्तारै आवाज आउँछ अरे, जब फलामले फलामलाई कुट्छ नि त्यसको आवाज चाहिँ अलिक ठुलो आउँदो रहेछ कि जब आफ्नैले प्रहार गर्छ नि त्यो चोट चाहिँ अलिक संवेदनशील नै हुँदो रहेछ होइन?
यो सुनको चाहिँ ज्वेलरिजहरू बनाउँदाखेरि त्यो कुट्नेवाला चाहिँ फलामै हुन्छ, कुटिनेवाला सुन हुन्छ, आवाज बिस्तारै बिस्तारै नै आउँछ आउन चाहिँ होइन। तर जब गाग्रो रित्तो हुन्छ नि, पुरानो आफैले लेखेको कविता सम्झना आयो कि रित्तो गाग्रो बढी बोल्छ लड्छ आधा हल्लिएर, अर्को लाइन मैले बिर्सेँ, गाग्रो रित्तो छ भने चाहिँ ठङ ठङ गर्छ कि धेरै, भरी छ भने चाहिँ कम्मर नचाउँदै कम्मरमा राखेर हिँडे पनि त्यो पोखिँदैन, आधी चाहिँ छचल्किन्छ। त्यति बेला वैचारिक हिसाबले त्यो घडा जुन थियो त्यो पुरा थिएन कि आधी थियो, त्यो धेरै बज्यो होइन, धेरै छचल्कियो र परिणाम यो भयो।
अब प्रश्न छ what next, किनभने अब ज्ञानेन्द्रजीले पनि पक्कै एउटा रियाक्सन त देखाउनुहुन्छ होला। हजुर, उहाँले पनि स्टार स्वस्ति मात्र लेखिसक्नु भएको थियो, म नेपालको लागि नेपाली अभियानबाट बाहिरिन्न, तर यसले चाहिँ राजनीतिक आकार ग्रहण गर्नु भएन, खालि यसलाई अभियानका रूपमा मात्र लानुपर्छ भन्ने एउटा उहाँले लिनुभएको छ। र उहाँले पटक पटक यदि निकाल्नुपर्ने अवस्था आयो भने सुरेन्द्र र बालकृष्णले मलाई निकाल्ने होइन कि मैले चाहिँ यिनीहरूलाई निकाल्ने हो भनेर त उहाँले पब्लिकली अनाउन्स गरिसक्नु भएको छ। के होला अथवा के हुन पर्ला, हामी बाहिरबाट एकचोटि समीक्षा गरौँ न यो विषयलाई।
यसो छ कि नाममा केही पनि छैन होइन,
त्यो नामप्रति मोह चाहिँ दुवैजनाको दिएको, सायद पसिनाको अर्थ छ त्यहाँनिर, मूल्य छ त्यहाँनिर।
त्यही त हो नि, होइन नाम केही पनि होइन। जस्तो स्वतन्त्र राष्ट्रिय अभियान namingly it do not deserve anything होइन, डजन्ट डिजर्भ। अब यो चाहिँ तपाईँको नेपालका लागि नेपाली, अर्को जे जे भने पनि मिसन नेपाल भने पनि, परिवर्तनका लागि हाम्रो आवाज भने पनि, तपाईँको चाहिँ हन्ड्रेड्स ग्रुप भने पनि नाममा केही छैन है। यो स्वागत नेपाल भनेर हुन्छ, विरोध खतिवडा जस्तो विरोध नेपाल भने भए पनि हुन्थ्यो होइन, काम त यही नै हो। अब के चाहिँ what next भनेपछि चाहिँ वास्तवमा उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रमा विश्वास गर्नेहरू जति चाहिँ सबै ज्ञानेन्द्र शाही, स्वागत नेपाल, अर्को कोही तपाईँको चाहिँ केपी शर्मा होइन, साजन विश्वकर्मा, जो जोसुकै होस्, यो सबै एक ठाउँमा आउनुपर्छ। र उहाँले राजनीतिक आकार भनेर भन्नुभयो नि, राजनीति नै मुख्य सबै नीतिहरूको मूल नीति भएको हुनाले अहिलेसम्म यिनीहरूले गरेको राजनीति होइन, सही राजनीति चाहिँ हामीले भनेको हो भनेर हामी चाहिँ अब वास्तविक राजनीति सुरु गर्छौँ भनेर राजनीतिमै आउनुपर्छ। त्यो ज्ञानेन्द्रजीले भनेको कुराले अभियान चलाइरहने अनि चुप लागेर बस्ने चाहिँ हाम्रो कृष्ण पहाडीहरू जस्ता होइन, तपाईँको ऋषिराज भूषालहरू जस्ता पञ्चायतकालका पद्मरत्न, यिनी डोरमणिहरू पनि थिए त्यसमा, पूर्वबाट तपाईँको चाहिँ धर्मराज पौडेलहरू लगायत थिए होइन, द्रोणाचार्य छेत्रीहरू जस्ता मान्छेहरू, जीवनाचार्य जस्ता मान्छेहरूले अभियान मात्रै चलाउने अनि परिवर्तन भइसकेपछि त्यो राजनीतिक दल खोल्नेले मात्रै सबै बिगार्ने, आशा जगाउने, तर जागेको आशा बमोजिमको व्यवस्थामा काम हुन नसकेपछि आफैले सृजनात्मक हस्तक्षेप गरेर कार्यान्वयन नगर्ने, जस्तो कृष्ण पहाडीहरूलाई दोष जान्छ, जनताको जे आशा थियो नि, आशा बमोजिमको अहिले काम भएन नि, हस्तक्षेप गर्न सक्नु भएन नि। तर अबको अभियन्ता भनेको अबको तपाईँको चाहिँ यी आन्दोलनहरू सामाजिक रूपमा छेड्नेहरूको एउटा जिम्मेवारी सँगसँगै थपिएको छ। यो अघिल्लो सदी होइन, अबको सदीमा यो अभियान चलाउनेहरूले पनि राजनीतिक आकारै ग्रहण गर्नुपर्छ, राजनीतिक रूपमै यो राजनीति होइन, राजनीति सही गर्नुपर्छ र यसले नै तपाईँको मुलुक हामी चलाउँछौँ भनेर नै जानुपर्छ।
अब तपाईँ पछिल्लो समय खुद्रा पसलहरू जम्मा गरेर होलसेल खोल्ने दिशातर्फ अगाडि बढ्दै हुनुहुन्छ जस्तो देखिन्छ।
अब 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 ज्ञानेन्द्रजीले चाहिँ
ज्ञानेन्द्रजीलाई पनि ल्याएर होलसेलमै मिसाउने सम्भावना कतिको छ?
होइन ल्याउने किन, राम्रो कामका लागि म आफै हो नि,
अथवा आउने ल्याउने जेसुकै भनौँ, जस्तो पछिल्लो समय त दुई चारवटा खुद्रा पसलहरूको कार्यगत एकता त गर्नु भएको छ नि त, तपाईँले होलसेल बनाउन खोज्दै हुनुहुन्छ नि त।
हो नि। अब हेर्नु होइन होइन सुन्नु न, अब it's very interesting composition of your sentences that the retail shops they are coming together. सङ्घीयता चाहिँ टु कम टुगेदर प्रिन्सिपलबाट सङ्घीयता भएको हो कि विश्वमा। अर्को चाहिँ होल्डिङ टुगेदर प्रिन्सिपल हुन्छ। अब कोही कोही होल्डिङ टुगेदरमा थिए, त्यो असफल भयो। ठिकै छ, हामी टु कम टुगेदर प्रिन्सिपलबाटै चाहिँ युनाइटेड फर्ममा जाउँ। अघि भन्नुभयो जस्तो ज्ञानेन्द्रजीलाई ल्याउने किन र मै जाउँला न, अर्को साथीहरू जानु होला न। राम्रो कामका लागि त को कहाँ जाने भन्ने कुरै एउटै हो भने, जब कुरै एउटै हो भने जाने र आउने भन्ने त कुरै भएन नि होइन। तर सुरुमै मेरो कुरा पहिला पनि त्यति बेलै ज्ञानेन्द्रजी लाई उहाँहरूले जसरी प्रयोग गर्नुभयो होइन, उहाँहरूको जे निहितार्थ थियो यो गलत छ है। सुरुमै भिजनमा क्लियर, सुरुमै कित्ता क्लियर, सुरुमै विचारमा स्पष्टता, कार्यक्रममा तपाईँको प्रष्टता हो। यो कुरा भइसकेपछि अनि मजा आउँछ कि। त्यसपछि त्यहाँ कोही नेता हुँदैन, कोही उहाँलाई कसो भन्छ ज्ञानेन्द्रजी त हाम्रो नेता हो भन्नुहुन्थ्यो नि त होइन उहाँहरूले, तर होइन रहेछ त। अब नेता हो भने त उहाँहरू त उन्नत लोकतन्त्र गणतन्त्रको लागि हुनुहुन्थ्यो होला। अब यहाँ चाहिँ what next भन्दाखेरि next is nothing but to be united for the advance democracy, for the advance republic Nepal.
अब ज्ञानेन्द्र शाहीलाई नेता मानेर अथवा बनाएर हिजो जसले भन्थे तपाईँ अगाडि बढ्न तयार हुनुहुन्छ?
अब 100% त्यो त हिजो पनि त हो नि त। जस्तो त्यहाँनिर यति सशब्द हेर्नु, डाक्टर राजेश ऐराज, हाम्रो युवराज घिमिरे दाई होइन, उहाँहरू सबै भएको बेला मैले भनेको तपाईँ नै अध्यक्ष बन्नुहोस् भन्नुभएको थियो नि त मलाई। डाक्टर हाम्रो भण्डारीज्यूले इन्टरभ्यूमा भन्नुभएको नै छ नि त, हामीले त स्वागतजीलाई तपाईँ नै अध्यक्ष बन्नुहोस् भनेर पनि भनेका थियौँ भन्ने अहिले पनि सुन्न पाइन्छ, युट्युबमा भन्नुभएको पनि हो। अनि त्यसो भन्दा भन्दै स्वागत नेपाललाई किन चाहिँ मानेन त भन्ने चाहिँ एकजना पनि पत्रकारले प्रश्नै गर्नु भएन।
मेरो इन्टरभ्यूमा सबैभन्दा बढी आएको कमेन्ट के हो भने म त्यसका लागि यो पृष्ठभूमि बनाउँदै थिएँ।
मेरो अपेक्षा हो, ओके,
मैले तपाईँसँग गरेका अन्तर्वार्ताका कमेन्टमा सबैभन्दा बढी आएको कमेन्ट चाहिँ अब स्वागत नेपाल र ज्ञानेन्द्र शाही एक भएर अभियान अगाडि बढाउनुपर्छ भन्ने कमेन्ट, त्यो पब्लिक रिभ्यू त्यसलाई मानौँ, त्यो आइरहेछ।
होइन, हिजो पनि त्यो एकै ठाउँमा त्यो बिचमा हाम्रो त्यति बेलै मैले भन्दै थिएँ स्वागत नेपाललाई किन मानेन त भन्दा सुरेन्द्र सर, मेरो आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू होइन, दुवैजना आदरणीय हुनुहुन्छ, उहाँहरू दुईजना रहन्जेल चाहिँ म अध्यक्ष त कुरो छोड्नु साधारण सदस्य पनि हुन सक्दिनँ, किनभने उहाँहरू राजावादी हो, मलाई थाहा छ, त्यस्तो ठाउँमा म बस्न सक्दिनँ भनेको हो नि त। अब उहाँ पनि ज्ञानेन्द्रजी पनि वास्तवमा त्यो भ्रममा हुनुहुन्थ्यो। हामी त्यो एकै ठाउँमा नभएको मात्रै हो कि हिजो पनि एउटै नै त हो नि, किनकि उहाँ पनि तपाईँको उन्नत गणतन्त्र चाहनुहुन्छ, उन्नत लोकतन्त्र चाहनुहुन्छ, खालि राजनीतिक रूप भन्ने कुराप्रति उहाँलाई चाहिँ त्यो दलहरूप्रति वितृष्णा छ, मलाई पनि छ वितृष्णा। त्यो राजनीतिक भन्ने कुरालाई चाहिँ उहाँले अलिक फरक ढङ्गले बुझ्नु भएको छ। यो राजनीति होइन भनेर पहिला बुझेपछि हामीले गरेको चाहिँ खास राजनीति भन्ने बुझ्ने बित्तिकै त्यो हामी सँगै त छौँ नि, त्यो कुनै समस्या छैन।
अब यो अन्तर्वार्ता औपचारिक रेकर्ड हुनुभन्दा अगाडि हामी अनौपचारिक कुराकानी गर्दै थियौँ, त्यहाँ पृथ्वीनारायण शाहको दुई ढुङ्गाको बिचको तरुलको प्रसङ्ग आइरहेको थियो। ज्ञानेन्द्र शाही त्यो तरुल जस्तो भयो नि, अब गणतन्त्रवादी भन्दा पनि अप्ठ्यारो, राजतन्त्रवादी भन्दा यसै पनि अप्ठ्यारो। अब त टार्गेटमा त उहाँहरू त जो पूर्व सहकर्मीहरूकै टार्गेटमा पनि पर्न सक्ने अवस्था छ। गणतन्त्रवादी भन्दाखेरि आउने बिम्ब प्रचण्ड रेणुहरूको हो, त्यसमा त उहाँ अरिङ्गाल र छौडा भन्ने शब्द प्रयोग गर्नुहुन्छ, त्यहीँबाट पटक पटक उहाँमाथि आक्रमण परिरहेछ भनेको इनकेस अहिले सबैभन्दा बढी थ्रेट उहाँले सेक्युरिटीको फिल गरे, त्यो एउटा थ्रेट फिल गरिरहनु भएको छ। अब यदि ज्ञानेन्द्र शाहीमाथि तलमाथि केही भयो भने त्यसको जिम्मेवार बालकृष्ण र सुरेन्द्र हुनुपर्छ कि पर्दैन?
होइन, यो चाहिँ हेडलाइन बनाउन खोज्नुभयो होइन, तर कति पनि केही पनि म एकदम स्पष्ट बोल्ने मान्छे हो है। कहीँ केही घटना भयो इत्यादि भने त्यहाँ संलग्नता कसको रहेको छ भन्ने त सोझै हेरिन्छ नि, 100% हेरिन्छ नि त होइन। तर अब चाहिँ तपाईँको उताबाट केही उहाँलाई खतरा छ, उहाँले भन्नुभयो स्वयं भने त्यसको फाइदा उठाउन तेस्रो पक्षले आक्रमण गर्यो भने होइन। तर हिजो पनि हामी ज्ञानेन्द्रजीका चाहिँ विरुद्धमा भएका आक्रमणहरूको त विरुद्धमै राम्रैसँग बोलेको लेखेको सबै थोक हो होइन, खरो रूपमा आज पनि छौँ। अब एउटा कुरो चाहिँ प्रश्न भन्छु है, त्यो बेलामा उहाँले त्यसरी जाँदाखेरि नि आन्तरिक रूपमा आफ्नो भित्रको साङ्गठनिक तयारी होइन, यो सबै मलाई त्यो तिमी जाऊ मर भनेर पठाइएको रहेछ नि त। युरी गागरिनलाई चन्द्रमामा पठाए जस्तो, युरी गागरिनको पछि त्यो बेलाको चाहिँ पत्रकारले पनि पत्ता लाउन नसकेपछि 40 वर्षपछिको उसको छोरो पत्रकारले वास्तवमा युरी गागरिनलाई अन्तरिक्षमा त मर्न पठाइएको रहेछ भन्ने पत्ता लाग्यो नि। अहिले पत्ता लाग्दैछ। मैले त पहिल्यै भनेको थिएँ कि उहाँलाई चाहिँ यस्तै होस् भइरहोस् भन्नका लागि छोडिएको थियो होइन। उहाँ एकदम निडर मान्छे, पूर्ण रूपमा जानुभयो। तर आन्तरिक रूपमा हामी त तपाईँको मेची महाकाली सबै गर्दाखेरि कति तयारी गरेर गरेका थियौँ। हामी यद्यपि सडकमा सुत्यौँ होइन, तर अहिले गर्ने कार्यक्रमहरूमा पनि सुरक्षाको अहिले हामीले जस्तो यति बेला चाहिँ आमरण अनसनमा केएन बस्यालज्यू होइन, सेफर लिम्बू, नेपालको मिक्स मार्सल आर्टको प्रमुख प्रशिक्षक, नेपालमा पेनकेक शिला इन्डोनेसियाको राष्ट्रिय करातेको एउटा विधा भित्र्याउने मान्छे, नेपालमा सयौँ ब्ल्याक बेल्टहरू जन्माइसकेको मान्छे होइन, मिस्टर ज्ञानु गुरुङ, फेरि संयोगवश ज्ञानेन्द्रै हो नाम, ज्ञानु गुरुङ हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको खेलाडी महासङ्घको अध्यक्ष। यस्तो मान्छेहरूलाई हामीले केएन बस्यालसँग पठाएका छौँ। कम्तीमा त्यो इन्डियन आर्मी नै आयो भने पनि 10 जनालाई चाहिँ उहाँले एक्लै ठिक पार्नुहुन्छ। यस्तो मान्छे त चाहियो होला नि त। ज्ञानेन्द्र शाही जस्तो मान्छे चाहिँ त्यहाँ जाँदाखेरि 5जना मान्छे दियो भने अरू 5-5 जना आएको भए 25 जनालाई त ढाल्थे नि त होइन र। यो चाहिँ जरुरी छ।
भनेको अभियान अगाडि बढाउनको लागि मर्न पठाएको थिए भनौँ न। अब यसको कुराकानीको साथ यदि अब उनीमाथि कुनै त्यस्तो खालको पुनः त्यो दोहोरियो भने त्यसको जिम्मेवारीको हिस्सेदार चाहिँ बालकृष्ण सुरेन्द्र हुनुपर्छ होइन त?
युरी गागरिन
स्पष्ट भनौँ न यो कुरालाई चाहिँ।
होइन, यो त कुनै पनि के यति सपाट छ नि, कहीँ कसैमाथि आक्रमण भयो भने त आक्रमणमा इन्भल्भ को थिए हो,
त उहाँले भन्नुभएको छ अब उपरान्त ज्ञानेन्द्र शाहीले गर्ने कुनै पनि गतिविधि र दिने अभिव्यक्तिमा हामी कुनै पनि तरिकाले जिम्मेवार हुने छैनौँ। उहाँहरूको स्टेटमेन्ट यही छ।
सही हो त। त्यो त कोही तपाईँको डिट्याच हुने बित्तिकै अब हामी जिम्मेवार छैनौँ, उहाँको कुरा अब उहाँसँग मात्रै हो त भन्ने त स्वाभाविक हो। तर यो चाहिँ नि यो त्यति धेरै ऊ होइन कि जस्तो कसैमाथि आक्रमण भयो भने आक्रमणकारी पक्राउ पर्ला, त्यो कसको सदस्य हो पत्ता लाग्ला, कसैको होइन भने सरकारले खटाएको रहेछ भने त्यो होला। अब त्यो त घटना इत्यादि। तर मलाई लाग्दैन कि त्यो उहाँहरू त्यो ज्ञानेन्द्र शाहीजीलाई चाहिँ आक्रमण गर्नका लागि कोही मान्छेलाई खटाउन सक्नुहुन्छ, उहाँहरूको त्यस्तो छ भन्ने मलाई लाग्दैन। त्यो जातै के हो राजावादीको भने तपाईँको त्यो भिड्नु पर्यो भने भाग्ने जात हो कि। त्यही भएर पञ्चायत अन्त्य हुँदा पञ्चायत जोगाउनुपर्छ भनेर चाहिँ भिड्न आएन नि त बचाउन। राजा आउँदा हट्दाखेरि राजा बचाएर छोडिन्छ कुनै पनि हालतमा, देशलाई रगत मागे बलि चढाउ भन्ने हामी नै हो, त्यस कारण मर्न तयार छौँ भनेर आउने जातै होइन कि त्यो। त्यो भएको त्यो भिड्ने कुनै के उहाँलाई आक्रमण गर्ने उहाँहरूले गर्छन् भन्ने मलाई लाग्दै लाग्दैन।
र यो विषयमा हामी कुराकानी गर्दै गर्दाको समय उहाँहरूले ज्ञानेन्द्रजीलाई निष्कासन गरिसके पछाडिको करिब 24 घन्टा बितिसकेको अवस्थामा छौँ हामी कुराकानी गर्दै गर्दा, र अधिकांश कमेन्टहरू ज्ञानेन्द्र शाहीको पक्षमा देखियो र उहाँहरूको विपक्षमा त्यो खालको कमेन्टहरू चाहिँ पब्लिक फोरमबाट त्यो खालका अभिव्यक्तिहरू, त्यो रेस्पोन्सहरू आइरहेछ।
यसबाट ज्ञानेन्द्र शाही बढी उत्साहित हुनुपर्ने या सुरेन्द्र बालकृष्णहरू निरुत्साहित हुनुपर्ने अवस्था हो?
होइन, यति मात्रै बुझ्नुपर्छ तपाईँको।
किनभने राजा आउँछन् अब त हामी मौसम ल्याउने हो, श्रीपेश लगाइहाल्ने हो भन्ने मास त दुई चारजना माइती घरमा उफ्रिरहेको छन् नि त, फेरि त्यसलाई त खारेज गरिदियो नि यो रेस्पोन्सले, होइन र?
होइन, यो त पहिलेदेखि मैले भन्दै आएको थिएँ नि होइन। मकैको बोट 3 महिनामा हलक्क उम्रिन्छ, आउँछ, नयाँ जेनेरेसन तयार गर्छ, एउटा घोघो फलाउँछ र मर्छ। तर सालको बोट 3 महिनामा कत्रो हुन्छ। त्यसकारण त्यो 3 महिनामा मर्ने गरिकनको नबनाऊ दिएको ढङ्गले। यार हामीले 10 वर्ष भयो राइट टु रिजेक्टको चाहिँ आवाज उठाएको, त्यति बेलादेखिको पहिलो संविधान सभा निर्वाचन पूर्वको, अहिले मात्रै मान्छेहरूले बुझ्दैछन् राइट टु रिकल। अब त्यो कसले भन्नु पनि बिर्सिन्छन् होइन। असल एजेन्डाले एजेन्डा उठाउने मान्छेलाई बिर्साइदिन्छ, असल कृतिले लेखकलाई मार्छ। महाभारत सबैलाई थाहा छ, तर महाभारतको लेखक थाहा छैन नि धेरै मान्छेहरूलाई। असल कृतिले लेखकलाई मारेको भनेको यही हो। त्यसो असल एजेन्डाहरू उठाउँदा मान्छेले अहिले सबैलाई थाहा छ, हामीले भनेको राइट टु रिकल, रिजेक्ट इत्यादि, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर भने त यो अभियान के का लागि के भन्ने त तपाईँको हामीभन्दा कैयौँ वर्ष पछाडि मात्रै जन्म्या हो नि त। त्यति बेलैदेखि हामीले उठाउँदै आएका कुराहरू जुन थियो नि, यो चाहिँ नन एजेन्डा भयो, सबैका लागि जानकारी भयो। मान्छे कसले उठायो यो महत्त्वपूर्ण कुरा होइन कि। त्यसकारण लामो 10 वर्षमा हामी यहाँ आइपुग्दैछौँ। 10 वर्षसम्म तपाईँको जनताको सेवा गर्दै
ठिक छ। अब तपाईँले 10 वर्ष, यो अन्तिम प्रश्न तपाईँलाई मेरो लागि, मेरो तर्फबाट, 10 वर्ष अगाडिदेखि भनेको कुराहरू अहिले बुझेँ मैले त त्यो बेलामै भनेको, मतलब भविष्यवाणी, मतलब जुन कुरा चाहिँ समयले त्यसलाई पुष्टि गर्दै आइरहेछ भन्ने दाबी तपाईँले गर्दै गर्दाखेरि
भनेको मात्रै एकछिन एउटा कुरो है प्लिज, मैले त मुखले मात्रै भनेको नि, मेरो त डकुमेन्ट छ सर्वोच्च अदालतमा दर्ता गरेको, सबै कुरा डकुमेन्टेसन। बाहिर त्यति बेला युट्युबहरू इत्यादि होइन, मिडिया प्रयोजनले त्यति नभएको हुनाले पत्रकार सम्मेलन गरिएन, थाहा भएन, तर सबै कुरा दर्ता नम्बर सहितका फैसला न्यायाधीशले आदेश गरेका कुराहरू पो छन् त।
ओके ओके ओके, अब तपाईँ स्वप्न द्रष्टा, अब त्यो एउटा त्यो आलोकमा रहेर कुराकानी गर्दै गर्दाखेरि अबको बालकृष्ण र सुरेन्द्रको भविष्य र ज्ञानेन्द्र शाहीको भविष्य आज एउटा सिंहावलोकन गरेर बिदा हुँ त हामी, के होला? किनभने तपाईँले भनेका कुराहरू पुरा हुँदै आइरहेछन् आजसम्म।
होइन, मलाई ओके यो हिसाबले उहाँहरूको के होला भनेर सोध्नुभयो भने चाहिँ ठिकै हो, तर उहाँहरूको त्यो भविष्य होइन, त्यो गर्नुपर्ने, सिंहावलोकन गर्नुपर्ने
होइन, भविष्यवाणी नै त हामी अर्जुन छेत्रीसँग सोधौँला त्यो एउटा उसको विषयमा, तर एउटा प्रेडिक्सन गरौँ न आज हामी।
मतलब होइन, एजम्सन गर्नुपर्ने त्यो कुनै धारै होइन कि, त्यो कुनै शक्ति नै होइन, त्यो कुनै तपाईँको त्यो एउटा हाइट बनाइसकेको नै होइन कि। तपाईँले चाहिँ एउटा यो हिसाबले अब के होला उहाँहरूको भनेर यो छलफल अनावश्यक हो, यो कुनै जरुरी छैन।
तैपनि किनभने एउटा शक्ति, एउटा पावर, एउटा अभियानको आकार ग्रहण गरिसकेको अवस्थामा जुन एउटा टुटफुट आएको छ यसमा, अब ज्ञानेन्द्रजी यो बाटोमा जानुहोला, उहाँले त गणतन्त्रवादी आफूलाई स्पष्ट भनिसक्नु भएको छ, पब्लिक सेन्टिमेन्ट उहाँको पक्षमा आइरहेछ भनेपछि एउटा फ्रेम त कम्तीमा देखिसकेका छ।
होइन, अघि नै भने त सुन्नु, साउनको
अब उहाँहरूले चाहिँ स्पष्ट अहिले पनि हामी राजावादी होइन त आज पनि भन्नुभयो उहाँले, त्यो उहाँको त्यो पुरानो जिब्रोको त्यो बानी हट्न केही समय लाग्ला होइन, तर एउटा प्रेडिक्सन त गर्न सक्छौँ नि हामी।
सुन न, यस्तो होइन, एउटा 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 त्यो यस्तो छ, विचारै छैन होइन, के त विकल्प के त?
संसदबाट बहुमत ल्याएर राजा बनाउने पृथ्वीनारायण शाहको ब्लड ग्रुपलाई, हामी पृथ्वीनारायण शाहको यो तस्विर अगाडि कुराकानी गर्दैछौँ,
संसदबाट बहुमत ल्याएर राजा, यो त अहिलेसम्म डकुमेन्टमा
त्यो राजालाई चाहिँ संसदले पारित गर्नुपर्छ।
हो। अहिले
उहाँले जापानमा यस्तो छ भन्नुभयो, मलाई ठ्याक्कै जापानको व्यवस्था के छ थाहा छैन।
होइन, डायटले कसरी गरेको थियो हामीले पढाएको छैनौँ। जापानको तपाईँको चाहिँ संसद डायटले कसरी चाहिँ तपाईँको बनाउँछ भन्ने कुरो चाहिँ स्पेनमा कसरी बनाउँछ, संसदको चाहिँ युवराजाधिराजले बिहे गर्ने चाहिँ केटी पनि तपाईँको संसदले मन पराउनु पर्ने, ठिक छ त आफ्नो सिस्टम। उहाँले त अहिलेसम्म डकुमेन्टमा चाहिँ हामीले जापानमा पढेर जापानमा पढाएर आएपछि जापानकै इन्जेक्सन लाउनुपर्छ त, अनि इन्डियामा पढेर आएपछि इन्डियाकै इन्जेक्सन लाउनुपर्छ त। हाम्रो चाहिँ केही पनि हुँदैन, हाम्रो आफ्नो पना छैन, विदेशीबाटै मात्रै चल्ने।
फेरि नेपाली माटोमा विदेशी सुई लायो भने त्यो किरा पर्ला, त्यसको रिएक्सन हुनसक्छ नि त।
अब होइन, यो त्यो त आज होइन नि त, कृष्णप्रसाद अधिकारीले त्यति बेलै मकैको खेतीमा लेखेकै हो होइन, नेपाली माटोमा विदेशी इन्जेक्सन लगाउँदा ती किराहरूका प्रकारहरू 4वटा प्रकार लेखेपछि चाहिँ अनि हालत त्यो भयो, तर अहिलेसम्म पनि उत्तिकै लागु छ। त्यो भएको हुनाले अघि मैले भनेको उहाँहरूको विकल्प अहिलेसम्म अघि तपाईँले जे मेन्सन गर्नुभयो नि, बहुमत ल्याएर संसदबाट राजा बनाउने हो, यो त अहिलेसम्म उहाँहरूको डकुमेन्टमा कहीँ पनि लेखेको छैन त।
अब लेख्दै हुनुहुन्छ होला।
I have gone through all of those their documents कि सुरुदेखि हेर्नुहोस् कहीँ पनि यो कुरो लेखाएको छैन।
अनि एक थोक लेख्ने अर्को थोक भने अनि एउटा मान्छेसँग रिस उठ्यो भनेर चाहिँ अनि हाम्रो त यो थियो भनेर अनि आएर यस्तो घर झगडा जस्तो हुन्छ र यो तपाईँको सङ्गठन भन्ने कुरा यो केटाकेटीपना यही हो।
अहिले डिक्लेयर गर्नुभयो, अब लेख्नुहुन्छ उहाँले यो कुरा।
तपाईँको त्यो अब छैन नि त होइन। सङ्गठन आफैले नगरे पनि सङ्गठन कसरी कसरी गर्छन्, के हुन्छ, सङ्गठन आफै एउटा विज्ञान हो होइन। यहाँ विचारको निर्माण कसरी हुन्छ, पहिला एउटा मान्छेको सोच, त्यो सोच अलिकति विस्तार भएपछि तपाईँको विचार, त्यो विचार अझ पल्लवित बनेपछि अनि त्यसपछि मात्रै सिद्धान्त, सिद्धान्त अझै तपाईँको विकसित बनेपछि पथ, त्यो पथ पनि अझ परिपक्व बनेपछि अनि मात्रै वाद हुन्छ। र गर्न ल्याउन खोजेको वाद के हो भन्ने कुरै थाहा छैन भने अनि कहाँबाट सोच आयो, सोच आउने बित्तिकै अघि अब मैले भनेको यो एउटा इक्जाम्पल दिनुभएको थियो नि तपाईँले कि आइहाल्यो तुरुन्तै, के भन्दाखेरि साउनमा आएको जुन भेल हुन्छ नि एकदम आएको थियो उर्लेर एकदम ठुलो भएको थियो, अब अहिले यसको मूल्याङ्कन गरौँ भन्दा के हुन्छ भने साउनमा एकदमै उर्लेर आएको भेलको मूल्याङ्कन तपाईँले चाहिँ कार्तिकमा आएर गर्दै हुनुहुन्छ कि अहिले मङ्सिरमा आएर, यो निश्चित छ अर्को पटकको साउनमा फेरि एकचोटि उर्लिन्छ, किनभने त्यति बेला अर्को कुनै एउटा एजेन्डा आउँछ होइन, त्यो एजेन्डामा फेरि एकचोटि उर्लिन्छ, फेरि साउनबाट भदौ असोज कार्तिक मङ्सिर अहिले हामी कुरा गरिरहेको महिना जस्तो आउनेछ, फेरि त्यो हुन्छ। अनि हरेक पटक चाहिँ यो सधैँ साउन आउँछ जस्तो लाग्छ, तर मूल विचार, दर्शन, पूर्ण रूपेण विकल्प सहितको सिद्धान्त चाहिँ बिस्तारो बिस्तारोसँग क्रमशः क्रमशः गएर सुस्थापित बनेर त्यो लागू नै भएर छोड्छ। अहिले हामीले भनिरहेको कुरा त संसारभरिको लहर हो नि त। डाइरेक्ट जनताले तपाईँको आफ्नो मान्छे आफ्नै हातले भोट हालेर 51% ल्याउनेले मात्रै सरकार बनाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, दुई दलीय व्यवस्था, right to reject, right to recall जो हामीले भनेका छौँ, हो यो अहिले संसारभरिको लहर यही हो। अब नेपालमा पनि आउन बाँकी व्यवस्था यो मात्रै एउटा छ, अर्को सबै लागू भइसक्यो। त्यो भएको हुनाले अब एउटै मात्रै बाँकी भएको र संसारभरि पनि लहरको रूपमा यो संसारभरि पनि कस्तो हुन्छ भने नि, हाम्रो जस्तो मानव जुनीमा भ्रूणावस्था, तपाईँको शिशु अवस्था, बाल्यावस्था, किशोरावस्था, त्यसै गरी युवावस्था र वृद्धावस्था हुन्छ नि, त्यस्तै एउटा राज्यको होल जीवनमा पनि यी चरणहरू हुन्छन्। हामीले पुरा गर्ने तपाईँको चाहिँ सामन्ती युग होइन, राजतन्त्रात्मक शासन व्यवस्था, संवैधानिक राजतन्त्रात्मक यो संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था नआइकन एकैचोटि गणतन्त्र आउने थिएन, यो चरण हो कि हो, यो चरण पनि पुरा गरिसक्यो। अब अहिले गणतन्त्र, तर यसलाई हामीले फुल फ्लेज्ड डेमोक्रेसी भन्यौँ। त्यो बेला प्रजातन्त्र पनि हामीले पत्रिकामा लेख्न गाह्रो भएको थियो कि, हामीले पत्रकारिता गर्दा जति बेला राजा ढल्दै थिए नि त्यो बेला प्रजातन्त्र लेख्दा पनि इङ्ग्लिस न्युजमा म आफै पनि तपाईँको नेपालबाट अल जजिराका लागि चाहिँ उ गरेँ होइन, त्यहाँनिर तपाईँको चाहिँ प्रजातन्त्र लेख्नु पर्यो, त्यो गर्दाखेरि डेमोक्रेसी लेख्नु पर्यो, डेमोक्रेसी लेख्न नदिने नेपाली नेताहरू, यो त लोकतन्त्र भन्नुपर्ने। अनि हामीले त्यति बेला लोकतन्त्र ब्राकेटमा लेख्यौँ रोमनमा, अनि अझ बुझाउन फुल फ्लेज्ड डेमोक्रेसी भनेर लेख्यौँ। हेर्नु अब यो full fledged democracy that doesn't mean the absence of king मात्रै, राजा नहुनु मात्रै पूर्ण लोकतन्त्र होइन। पूर्ण लोकतन्त्र भनेको दुई दलीय व्यवस्था हो। पूर्ण लोकतन्त्रमा डाइरेक्ट जनताबाट चुनिएको मान्छेले सरकार बनाउने हो, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने हो, व्यवस्थापिकाबाट कार्यपालिका नबन्ने व्यवस्था हो, अदालतको आफ्नै जुडिसियल पुलिस हुने हो, फैसला गरेपछि कार्यान्वयन ठ्याक्कै गराएर छोडिदिने निमुखाहरूको नाम हो। यो व्यवस्था नै अब संसारमा आउँदै गरेको
ठिक छ, अब यो कुराकानीभित्र पनि स्वतन्त्र राष्ट्रिय अभियानको पोलिसी छिराइहाल्नुभयो, समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ।
यो विकल्प हामीसँग छ। यो विकल्प कोसँग छ त? कसैसँग? नयाँ विकल्पको बारेमा सोचौँ।
हस् हस्, धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, thank you, हस्, thank you, thank you.